यहाँहरूलाई फेरि पनि म परमेश्वरको वचन लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। उत्पत्ति अध्याय 2 बाइबलको सिर्जना सम्बन्धी कथाको दोस्रो विवरण हो, जुन विशेष रूपमा मानिसको सिर्जना, उसको वातावरण र परमेश्वरसँगको सम्बन्धलाई गहिरो रूपमा व्याख्या गर्छ। यो अध्याय उत्पत्ति 1 को विस्तारित विवरण हो, जसले अदनको बगैँचामा आदम र हव्वाको भूमिका स्पष्ट पार्छ। हामीले पद 2 को 1 देखि 3 पद परमेश्वरको सातौं दिनको विश्राम, यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै कार्य पूरा भए अनि परमेश्वरले सातौं दिनमा आफूसँग भएको सबै काम पूरा गर्नुभयो। सातौं दिनमा उहाँले गर्नुभएको कामबाट विश्राम लिनुभयो। यी पदहरूले परमेश्वरको सृष्टिको कार्यको पूर्णता जनाउँछ। उहाँले 6 दिनमा सबै कुरा सिर्जना गर्नुभयो र सातौं दिनमा विश्राम लिनुभयो। यो परमेश्वरको सृष्टिको कार्य पूरा भएको संकेत मात्र होइन, तर मानव जीवनमा विश्रामको महत्त्व दर्शाउने आधार पनि हो। यहाँबाट शबाथ दिनको अवधारणा आएको हो, जुन इजरायली धर्ममा प्रमुख थियो। अहिले पनि हामीले 6 दिनसम्म काम गर्ने, 7 दिनको पालो एक दिन चाहिँ हामीले विश्राम लिनुपर्छ भन्ने अवधारणा प्रत्येक मण्डलीहरूमा पनि छ। 4 देखि 7 मानिसको सिर्जना। परमेश्वरले मानिसलाई माटोबाट सिर्जना गर्नुभयो र जीवनको सास फुक्नुभयो अनि मानिस जिउँदो प्राणी बन्यो। यसले देखाउँछ कि मानिस केवल भौतिक अस्तित्व मात्र होइन, परमेश्वरको श्वासले उसलाई जिउँदो बनाएको हो। यहाँ मानिसको विशेष स्थान देखिन्छ। उहाँले अरू जीवजन्तु जस्तै केवल आज्ञा दिएर सिर्जना गर्नु भएन, तर आफ्नै हातले माटोबाट बनाउनु भयो। पद 8 देखि 14 अदनको बगैँचाको वर्णन। परमेश्वरले मानिसलाई अदन बगैँचामा राख्नुभयो, जुन सुन्दरता, शान्ति र जीवनले भरिपूर्ण थियो। बगैँचामा जीवनको रुख र ज्ञानको रुख थियो। अदन शब्दको अर्थ आनन्द वा उपयुक्त स्थान भन्ने बुझिन्छ। चारवटा नदीहरू पिसोन, गिहोन, टाइग्रिस र युफ्रेटिस बगैँचाको पानी आपूर्ति गर्दै थिए, जसले यो ठाउँ स्वर्गीय व्यवस्था भएको संकेत गर्छ। पद 15 देखि 17 मानिसलाई जिम्मेवारी दिइयो। परमेश्वरले आदमलाई बगैँचाको रेखदेख गर्न र संरक्षण गर्न जिम्मा दिनुभयो। बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यसले देखाउँछ कि मानिस स्वतन्त्रता इच्छा भएको प्राणी हो। स्वतन्त्रता इच्छा पाएको छ, तर उसले परमेश्वरको आदेश पालना गर्नुपर्छ। ज्ञानको रुख मानिसको परीक्षाको प्रतीक थियो। 18 देखि 25 पद स्त्रीको सिर्जना र विवाहको संस्था। परमेश्वरले देख्नुभयो कि मानिस एक्लो हुनु ठिक होइन, यसैले उहाँले आदमको लागि एक सहायक सिर्जना गर्ने योजना गर्नुभयो। परमेश्वरले आदमलाई सबै जनावरहरूको नाम दिन लगाउनुभयो, तर उस्तै जोडी कोही पनि भेटिएन।
अन्ततः परमेश्वरले आदमलाई निन्द्रामा पारेर उसको एउटा करङबाट स्त्री अर्थात् हव्वा सिर्जना गर्नुभयो। आदमले भन्नुभयो, यो त मेरो हाडबाट लिएको हाड हो र मेरो मासुबाट लिएको मासु हो। त्यसैले यसको नाम स्त्री राखिनेछ, किनभने यो पुरुषबाट लिएको हो। यसले विवाहको गहिरो महत्त्व देखाउँछ। विवाह केवल सामाजिक सम्झौता मात्र होइन, यो परमेश्वरको योजना अनुसार पुरुष र स्त्रीको गहिरो सम्बन्ध हो। यस कारणले पुरुषले आफ्नो बुबा आमा छोड्छ र आफ्नी पत्नीसँग मिल्छ अनि तिनीहरू एक शरीर हुन्छन्। यसले विवाहको आदर्श परिभाषित गर्छ, जस्तै त्याग, बाबुआमालाई छोड्नु, नयाँ सम्बन्धलाई प्राथमिकता दिनु। 2. एकता, पति पत्नी बीच आत्मिक र शारीरिक एकता। 3. निरन्तरता, यो सम्बन्ध जीवनभर चल्नेछ। निष्कर्ष, उत्पत्ति 2 अध्यायले मानिसको मूल उद्देश्य, परमेश्वरसँगको सम्बन्ध, नैतिक उत्तरदायित्व र विवाह संस्थाको महत्त्वलाई स्पष्ट पार्छ। यहाँ देखाइन्छ कि परमेश्वरले मानिसलाई प्रेमपूर्वक सिर्जना गर्नुभयो, उसलाई सुरक्षित र सम्पन्न जीवन दिनुभयो, तर आज्ञा पालनको परीक्षामा राख्नुभयो। यस अध्यायले मानव इतिहासको आधारभूत तत्त्वहरूलाई व्याख्या गर्छ, जस्तै परमेश्वर, सृष्टि, जीवन र सम्बन्ध। हस्, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरूको दिन शुभ रहोस्, आशिषमय रहोस्। सबैजनालाई जय मसीह।